नेपालमा भर्खरै मात्र जेनजीको आन्दोलन भयो। त्यसमा चाहिँ धेरै मान्छेहरू 70 भन्दा माथि नै मान्छेहरूको मृत्यु भयो। त्यो धेरै दिन पनि भएको थिएन, 2 दिन मात्र भयो हैन। दुई दिनको भित्रमा त्यत्रो मान्छेको मृत्यु भयो। त्यसमा झन् सिंहदरबार आगजनी गर्दाखेरि सेनाहरू नै भित्रदेखि भागे भन्ने कुरो छ। गाडीमा गए अनि प्रहरीहरू एकछिन बसिसकेपछि प्रहरीहरू पनि ले थाम्न नसकेपछि ड्रेस फुकालेर उनीहरूले अर्को ड्रेस लगाएर उनीहरू पनि सेनालाई आदेश आयो त्यहाँदेखि जान। अनि त्यहाँदेखि गइसकेपछि मैले उकेरामा पढेको, यो उकेरामा तपाईँले समाचार नै हेर्नुहुन्छ, मैले समाचार तथ्य बिना भनेको छुइनँ, त्यहाँ त्यही भनेको छ होइन। उकेरा.कममा केपी ढुङ्गाना अब खोज पत्रकार उनले पुस्तक पनि लेखिरहेछन्, त्यसमा त्यही भनेको छ होइन। अनि त्यसमा भनेको छ प्रधानमन्त्री पनि अब राजीनामा, प्रधानमन्त्रीले पनि अप्ठ्यारो भएपछि बोलाइसकेपछि राजीनामा मागेपछि मात्रै तपाईँलाई उधार लिन आउँछु भनेर भनेको छ। त्यो समाचार त्यस्तो भनेको छ। त्यो हुनु भनेको एउटा केही न केही अब मिलेमतो पनि छ जस्तो, ठुल्ठुलासँग सेनाका अथवा सशस्त्रका केहीसँग मिलोमतो पनि हुनसक्छ। र आन्दोलन भनेको यो जेनजीको नाम त भयो जेनजी। अब मैले भरत दाहालको पनि यसो भिडियोहरू हेर्ने गर्छु युट्युबमा, उहाँले पनि भन्नुभएको छ यो जेनजी भनेको पहिला अब अरबतिर अरब स्प्रिङ तानाशाहलाई हटाउने भनेर अरब स्प्रिङ चलाए। अब त्यस्तै पश्चिमाहरूले होइन, अमेरिका लगायत पश्चिमाहरूले त्यस्तो चलाए। अनि पछि भनेको अब श्रीलङ्कामा होइन, श्रीलङ्कामा अनि उता के पो इन्डोनेसियामा, बङ्गलादेशमा त्यस्ता विद्यार्थीहरू अलिकति जहाँ जस्तो परिवेश सुहाउँछ त्यस्तै तरिकाले नाम दिएर चाहिँ विदेशीहरूले नै चलाएका भन्ने छन् होइन। अब विदेशीहरू भन्ने अब आफै सोच्नुहोस् होइन, बजेटहरू उनीहरूको युरोपियन युनियनहरूको अध्यक्षहरू जस्तो त्यस्ताहरू, अनि नेपालमा अब विभिन्न किसिमका एनजिओहरू चलाइराखेका छन् होइन, एनजिओहरू चलाइरहेका छन्, विदेशी फन्डहरू आउँदो रहेछ एनजिओमा, तिनीहरूले पनि त्यस्तै अब काम त विदेशीकै लागि गर्नु पर्यो होइन, नेपालको लागि त गरेको देखाउने जस्तो मात्रै हुँदो रहेछन्, तर काम चाहिँ फेरि उनीहरूकै विदेशीकै स्वार्थका लागि होइन, उनीहरूले के के भन्छ त्यसैका लागि गराउने हुँदो रहेछन्। र नेपालमा त्यस्ता अब त्यही किसिमको आन्दोलन चलाएका छन् होइन। अमेरिकाले 53 ठाउँको, 53 देशको 53 अथवा त्योभन्दा माथि होइन, 60 नै 60 70 ठाउँको चाहिँ सरकार त्यसरी नै चेन्ज गरेको भन्ने छ होइन। अमेरिका अब ले चाहिँ त्यसरी अब अमेरिकाले उनीहरूले सिआइएहरू लाउँछन् होइन, इन्डियाले त्यसो रहहरू त्यस्तो आफ्नो गुप्तचर एजेन्सी प्रयोग गरेर चाहिँ होइन, अनि एनजिओ आइएनजिओहरूलाई अब उनीहरूले पनि त्यही कुनै न कुनै ठाउँमा अब फन्डहरू पठाएर हुन्छ कि होइन, त्यो कुरा आइरहेछ। अनि नेपालमा अब बारबरा फाउन्डेसनको कुरा आएको छ, हामी नेपाल बारबरा फाउन्डेसनकै निर्णयले मान्छौँ भनेर उसले इन्टरभ्यू नै दिएका छन् होइन। सुदन गुरुङले पहिला पुरानो इन्टरभ्यूमा त्यस्तो रहेछ होइन। अनि त्यस्तो रहेछ विदेशीहरूले नेपालमा अब त्यसरी गरेको भन्दैमा नेपालले चाहिँ फेरि नेपालले चाहिँ केही न केही नेपालले पनि गल्ती गरेको थियो होला होइन। अब भू राजनीतिक अवस्था नेपालमा राजनीति गर्ने भने न चाइनाको पक्षमा खुलेर लाग्नुहुन्छ होइन, न इन्डियाको पक्षमा खुलेर। हामी भनेको तटस्थ विदेशीमा चाहिँ तटस्थ नीति पनि हुनुपर्छ। अब नेपालका प्रधानमन्त्री केपी ओली अब जापानलाई चाइनाले जितेको खुसीमा मनाउन लागेको कार्यक्रममा गएका थिए, त्यसमा जानु हुँदैन थियो भन्ने छ होइन। धेरै राजनीतिक विश्लेषकहरूले त्यसै भनेर छन्, त्यसरी जानु हुँदैन थियो। अथवा यो प्लान चाहिँ मैले बुझेअनुसार चाहिँ धेरै 5-6 महिना अगाडिदेखि नै भएको भन्ने, 5-6 महिना जब दुर्गा प्रसाईको कार्यक्रम तुइयो, त्यो भएन होइन, उसमा घुसपैठ भयो। त्यसपछि लगत्तै जुन शक्तिले त्यहाँ घुसपैठ गरेको थियो त्यस शक्तिले नै गर्न खोजेको थियो, नयाँ प्लान अथवा भन्न खोजेको छ। मैले भरत दाहालको इन्टरभ्यूदेखि पनि त्यहाँ उहाँको युट्युब च्यानलदेखि पनि धेरै कुरा सिकेर, थोरै कुरा भए पनि धेरै कुरा भन्दा पनि थोरै कुरा जानिरहेछु अथवा त्यो उहाँले भनेको चाहिँ भरत दाहाल भनेको चाहिँ राजनीतिमा पनि मैले पहिले पनि उहाँको लेखहरू चाहिँ हेर्ने गर्थेँ होइन। लेखहरू राम्रो लाग्थ्यो, चोटिलो कुरा गर्नुहुन्थ्यो अनि राजनीतिमा पनि हुनुहुँदो रहेछ र हुन्छ, आफ्नो आफ्नो इन्ट्रेस्ट पनि हुन्छ केही कुरा, तर पनि प्रायः जसो उहाँले राजनीतिकै कुरा गर्नुहुन्छ। अरू राजनीति विश्लेषकहरूले पनि नेपालमा अब खतरा नै छ, विदेशीहरूको खेल नै छ होइन, पश्चिमाहरूको अन्तिम युद्ध नै छ। अब पश्चिमाहरूले चाहिँ पश्चिमाहरू अथवा युरोपियन युनियनहरू र इन्डिया अब नेपालको भूभाग पनि त्यस्तै छ होइन, भारतसँग जोडिएको छ धेरै भूभागहरू, त्यस्तो छ। त्यो भन्दैमा अब त्यो बाहिरी खेलहरू हुन्छ होइन, तर नेपाललाई आन्तरिक रूपमा बलियो पनि केही थियो होइन। विभिन्न घोटालाहरू भएका थिए नेपालमा, त्यसको छानबिन भएको थिएन होइन। अनि जुन सत्तामा एमाले काङ्ग्रेस रहेका थिए उनीहरूले चाहिँ आफ्नो गल्तीहरू चाहिँ अब ढाकछोप गर्ने मात्रै काम गर्थे होइन। आफूबाट भएको घोटालाहरू चाहिँ छानबिन नगर्ने अनि अर्काले गरेको चाहिँ अब रवि लामिछाने जस्तै रवि लामिछानेलाई सहकारीमा जेल हाले, ल ठिकै छ होइन, त्यसमा सहकारीमा उसको गल्ती थियो होला र जेल हाले, तर त्यस्तै भएको धनराज गुरुङलाई चाहिँ किन हालेनन् होइन। अनि त्यहाँदेखि अरूलाई चाहिँ उन्मुक्ति, आफ्नो पार्टीकालाई चाहिँ उन्मुक्ति दिने अनि विभिन्न काण्डै काण्ड, अब कति काण्ड भनौँ होइन, के के काण्डहरू थिए, ती काण्डमा भएका मान्छेहरूलाई चाहिँ जेलमा हालेनन् अनि आफू पनि गरेनन् होइन। आफ्ना पार्टीका आफूले गरेका गल्तीहरू चाहिँ गरिराखे होइन। अनि आफ्नै पार्टीले कार्यकर्ताहरूलाई मात्रै बढी जसो पोस्ने खालको बजेटहरू पनि ल्याउने, आफ्नै ठाउँमा मात्रै बजेटहरू खन्याउने होइन। अनि आफ्नो र आफ्नो पार्टीको गरिसकेपछि देशका जनताहरूको समस्याहरूलाई चाहिँ हल गर्ने भुलिसकेका थिए, आफ्नो अनि आफ्नो पार्टीको। अनि फेरि चुनावमा खर्च गर्यो, चुनावको खर्च उठायो, त्यस्तै मात्रै गरेका थिए र जनताप्रति धेरै ध्यान नदिनेले पनि अब गरे। अनि धेरैजसो अनि जेनजी अब भन्ने विद्यार्थीहरूको माग पनि के थियो भने अनि भयो होइन, अनि पैसावालाहरूलाई टिकटमा अब जिताउन दिने होइन, अब वास्तविक जो पहिलेदेखि खटेको कार्यकर्ता छ त्यसलाई चाहिँ नदिने, जसलाई अब मन छ ठुलोको हात कोसँग छ होइन, बढी जसो कोसँग छ अथवा कसले पैसा खर्च गर्न सक्छ त्यस्तालाई टिकट दिने, त्यस्ता प्रवृत्तिहरू भए। त्यो एकदम रूपमा कमाउ धन्दातिर चाहिँ लागे, तर आफ्नो जनताको समस्या चाहिँ बुझेनन्। त्यही भएर पनि राजनीतिक दलहरूमाथि जनताको फ्रस्ट्रेसन भइरहेको। अनि नेपो बेबी भने तर त्यही श्रृङ्खला र शेरबहादुर देउपाको छोराको बाहेक अरू कसैको देखाएनन्। श्रृङ्खला खतिवडाले त उसले आफैले कमाएकी छिन् पनि भनिराखेका छन्।
होइन। उनले मिस नेपाल भएपछि अनि उसको बाउ पनि होइन श्रृङ्खलाको बुबा के पो भन्छन् के खतिवडा, उसले पनि त्यति धेरै राजनीतिमा धेरै मन्त्री भएको, धेरै ऊ भएको, धेरै पावरफुल चाहिँ होइन, सांसद भएको होला होइन, एकचोटि भएको होला मन्त्री, सायद के भएको छैन कि, त्यस्तो धेरै पावरफुल चाहिँ श्रृङ्खलाको बुवा पनि होइन होइन। तर पनि श्रृङ्खलाले चाहिँ प्राय श्रृङ्खला खतिवडाले आफैले कमाइन्। पछि कान्तिपुरको कैलाश सिरोहीको छोरासँग पनि बिहे गरिन्। त्योभन्दा अगाडि अब सिसन बानियासँग पनि लभ पर्यो होइन, उहाँसँग धेरै देशमा घुमिन् पनि होला, ब्लगहरू हेर्दा त्यस्तै थियो। त्यो श्रृङ्खला र सिसन बानियाको के थियो मलाई त्यति गहिरो छैन, र पनि उनले चाहिँ आफै कमाएकी हुन्। अरू शेरबहादुर देउपाको त्यही चाँदीको थालमा भात खायो, त्यही खानेकुराहरू धेरै खायो, अनि समुद्रमा घुमेको त्यति नै छ, अनि त्यही महँगो ड्रेस छ होइन। अब त्यो छ होइन। अनि नेताको घरमा पनि पैसा धेरै जलो भनेर भन्यो, तर कति जलो भनेर अब जलेपछि त सक्यो हुनसक्छ। भ्रष्टाचार गरेर चाहिँ त्यति धेरै राखे घरैमा चाहिँ राख्दैनन् होला होइन, प्रचण्डको घरमा पनि जलो भनेको छ होइन। तर त्यो धेरै चाहिँ मलाई राख्छ अलिअलि थियो होला होइन, तर 2-4 लाख 4-5 लाख थियो होला होइन। मान्छेले त्यो छरेपछि अथवा यता उठाएपछि त्यो धेरै नै देखिन्छ होइन, त्यति धेरै थियो जस्तो मलाई लागेन। र चाँदीको थालमा चाँदी भने पनि कति धेरै महँगो कुरो पनि होइन होइन। तर हो नेपालमा अलिकति देखाउने प्रवृत्ति चाहिँ छ त्यो होइन। अब भारतमा पनि छन् नि होइन, नेपाल भारतमा पनि भ्रष्टाचारहरू त गर्छन् नेपाल, तर उनीहरूले भनेको छन् जेसुकै उनीहरूले चाहिँ पहिल्यै ट्यालेन्ट गराइसकेका हुँदो रहेछन्, जेसुकै गर तर कुर्ता सुरुवाल मैले भारतको उसमा पनि मैले हेरेँ होइन, कुर्ता सुरुवाल लाउनु, घडीहरू लुगाहरू छोप्नु, अब कुर्ता सुरुवाल 5000कै भए पनि त्यो 500को भए पनि एउटै देखिन्छ होइन। अनि त्यहाँदेखि जे गर मोज गर, ठुल्ठुलो अब राम्रो राम्रो चिल्लो गाडीमा चढ तर फोटो नखिच भन्दो रहेछन् होइन। अनि इन्डियामा चाहिँ त्यसरी फोटोहरू चाहिँ त्यसरी हाल्दैन रहेछन् नेताका छोरा, यहाँ चाहिँ नेताका छोराछोरी राम्रो रेस्टुरेन्टमा गएको फोटो हाल्छन् होइन, नेपालमा राम्रो खाएको सबै फोटो हाल्छन्, तर उता चाहिँ अब इन्डियातिर चाहिँ फेरि त्यसरी हाल्दैन रहेछन् होइन। अलिकति सादा जति सक्दो सादा देखाउने काम गर्दा रहेछन् होइन, त्यस्तो हुँदो रहेछ। अनि भनेको त्यो हुँदो रहेछ। अब मैले मनमा लागेका कुराहरू भनेँ होइन, कस्तो लाग्यो तपाईँहरूलाई त्यो हुँदो रहेछ। अब हामी पनि विद्यार्थी सङ्गठन पहिला अब बनाउँदै हिँड्यो होइन, कति 4-5 500 रुपियाँले चिया यसो चिया सिया खायो त्यति नै हुन्थ्यो। 500 पार्टीले त 1 रुपियाँ दिँदैन पनि थियो। नेताहरूसँग हाम्रै मन्त्री पनि भएका थिए, तर मन्त्रीहरूसँग पनि मागेको भने 1 रुपियाँ दिँदैन थिए। बरुभन्दा ठाउँ ठाउँमा बजेटहरू अब उनीहरूले प्रभाव पार्न सक्ने ठाउँमा बजेटहरू दिन्थे 20 लाख 25 लाख। तर हाम्रो लागि म पनि अब पार्टीको कार्यकर्ता भएर हिँडेँ, तर 1 रुपियाँ कहीँदेखि मलाई आएन। चुनावतिर पनि हिँड्यो, तर पनि म माछा मासु पनि खान्न होइन, जाँड रक्सी पनि खान्न। तर त्यसरी पार्टीका कार्यकर्ता भन्दैमा सबै अब घुस खाने उ गर्ने रक्सी खाने गर्ने हुँदैनन् होइन। हामीलाई 1 रुपियाँ कहीँदेखि आएन। चुनावको बेला खटियो होइन, गठबन्धनहरू थियो काङ्ग्रेस माओवादीको थियो, त्यसमा खटियो, तर पनि 1 रुपियाँ कहीँदेखि आएन, मैले कहीँदेखि खाइनँ होइन। तर अब ठुल्ठुलाले अब सबै अब सुदन गुरुङले चाहिँ भन्थे पार्टीलाई नै निषेध गर्नुपर्छ होइन। त्यस्तो पार्टीमा युवाहरू छन् होइन, कति चाहिने काममा पनि अब पार्टीले कार्यकर्ताहरूलाई चाहिँ त्यस्तो खर्च चाहिँ अब उनीहरू कमाउँछन् होला, के गर्छन् होला थाहा भएन, तर कार्यकर्ताहरूलाई त्यति धेरै खर्च चाहिँ मलाई गर्छन् जस्तो चाहिँ लाग्दैन होइन। कुनैले गर्छन् होला होइन, तर के गर्छन् होइन उनीहरू नि जानुन्, त्यस्तो हुँदो रहेछ होइन। अब पार्टीमा अब हामी लागेर पनि 2-4 वर्ष 4-5 वर्ष हिँड्यो, तर पनि त्यहाँदेखि केही उपलब्धि भएन। पाउने पोस्टहरू पनि पार्टीले बरुभन्दा अलिकति पैसा प्रभाव भएकोलाई नै दिँदो रहेछ होइन। अलिक त्यस्तो भयो। अब जो खटेको थियो त्यसलाई चाहिँ राम्ररी दिँदैन रहेछ। खटेको यो कति खटेको छ, कति के गरेको छ भन्ने हेर्दैन। जो प्रभावशाली छ, अलिकति पैसाहरू खर्च गर्न सक्छ, नेताहरूलाई खर्च गर्न सक्छ, त्यस्तो कार्यकर्ता मात्रै हुन्छ होइन, त्यस्तालाई मात्रै। अनि जस्तो टिकटमा पनि त्यही त होला नि होइन। अब अलिकति 2-4 करोड दिनेलाई अनि जित्न सक्ने ठाउँ छ भने 2-4 करोडहरू खुवाउन सक्नेलाई होला होइन। अनि अब प्रहरीमा त्यस्तै होला। अनि नेपालमा अब जसले पनि होइन देशको सेवा गर्नेछ भने चाहिँ घुस खान्छु भन्ने चाहिँ कमाउँछु भन्ने कुरा चाहिँ सोच्नु हुँदैन। राजनीतिक दलमा पनि त्यही हो, सेना प्रहरीमा पनि त्यही हो। कसैले पनि घुस खाने भने तपाईँ पैसा कमाउने भने व्यापारी बन्नुहोस्, चाइनादेखि सामान ल्याउनुहोस्, इन्डियादेखि सामान ल्याउनुहोस्, बेच्नुहोस्, अथवा IT company खोल्नुहोस्, अथवा कुनै उद्योग धन्दा खोल्नुहोस्। राजनीति गर्ने भने पैसा, राजनीति गर्ने सेना प्रहरी हुने भने पैसा नखानुहोस्। देश त्यत्रो सेनालाई पालेको छ नेपालमा, 1 लाख सेनाहरू छन्, सशस्त्र प्रहरीहरू छन् होला, कति छन् अब 40-50 हजार कति छन् होइन। त्यही जनपथ प्रहरी मात्रै खट्नुपर्ने त होइन नि होइन। तिनीहरूलाई पनि बजेटहरू टन्नै दिएको छ। सिंहदरबार जोगाउन सकेन सेनाले होइन, सेनाको भित्र क्याम्प नै छ, 8-9 सय होला नि होइन कम्तीमा पनि। सेनाले सिंहदरबार जोगाउन सकेन, सर्वोच्च अदालत जोगाउन सकेन, ती परतिर सेनाको मुख्यालय छ होइन। अनि त्यहीँनिर संसद भवन व्यवस्थापिका, कार्यपालिका भनेको सिंहदरबार भइहाल्यो, न्यायपालिका भनेको सर्वोच्च, तिनटैलाई ध्वस्त पार्न खोजेको छ विदेशी तत्त्वले। र यसमा अब भारतले चाहिँ भन्छ सिआइएको हात छ भन्छ, तर सिआइएले त्यो भारतको लक्की विष्टले चाहिँ अब इन्टरभ्यूमा त्यही भन्छन्, सिआइएले पाकिस्तानको आइएसआई के के हो त्यसको जे होस् के हो त्यस्तै आइएसआई त होइन होला, जे होस् पाकिस्तानको गुप्तचर निकायको सहयोगले काम गरेको छ भन्छ। तर त्यस्तै अब नेपालमा आइएनजिओको पनि ठुलो हात छ भनेको छ, एनजिओ आइएनजीको। अनि तर नेपालले विश्लेषण गर्दाखेरि मन्त्रीहरू अब अर्का साम्पाङ मन्त्री बन्न गए, त्यहाँनिर तपाईँको त्यो भारतीय राजदूतावासमा जा भन भनेर भन्छन् होइन। निकोलस भुसाल पनि त्यस्तै त्यहाँ मन्त्री बन्न स्वास्थ्य मन्त्री बन्न खोज्दाखेरि त्यहाँ जा भनेपछि नगएका भन्छन् होइन। त्यसो भएपछि अमेरिका र भारतको अनि युरोपियन युनियनहरूको हात छ भन्ने गरिन्छ। र चिनमा पनि भएका पहिला तिब्बतको पहिलाको दलाई लामाले चाहिँ दलाई लामाको मान्छेहरूले अथवा दलाई लामाले चाहिँ बधाई दिनुले, सुशीला कार्कीलाई बधाई दिनुले पनि त्यही भन्छ। र फेरि चिनमा चाहिँ पहिलाको खम्पा विद्रोह जस्तो आक्रमण गर्न खोज्ने त होइनन् भनेर भन्ने पनि छ। र चिन त्यत्तिकै त्यहाँनिर आक्रमण गर्न खोज्यो भने त्यत्तिकै बस्ने होइन, चाइनिज आर्मीहरू नेपालमा उतार्न सक्छ भन्ने पनि छ होइन। त्यस्ता विभिन्न घटनाक्रमहरूले चिनका मान्छेहरूलाई, तिब्बतका मान्छेहरूलाई नागरिकता दिने हिसाबले पनि गर्न खोजेको छ भन्ने गरिन्छ।
होइन। राजनीतिक विश्लेषकहरूले त्यही भनेका छन्। अब हामी त त्यति जान्ने त होइन होइन, र पनि त्यसरी भनेका छन्। नेपालमा राजनीति गर्न धेरै जान्ने भू राजनीतिकहरू जानेको हुनुपर्छ होइन। नेपालमा विदेशीहरूको जस्तो भारतको सीमा खुल्ला छ होइन, भारतीय जासुसहरू त सजिलै छिर्न सक्ने भइहाले होइन। नेपालमा अब एनजिओ आइएनजिओ छन्, त्यहाँ विदेशी संस्थाहरू, विदेशी लगानीका संस्थाहरू छन्, त्यहाँनिर अब विदेशी जासुसहरू कुनै न कुनै रूपमा छिर्ने भइहाले होइन। एनजिओ आइएनजिओ लगानी भएपछि उनीहरूले त्यो लगानी त जसले पनि उठाउन खोज्छ होइन। तपाईँले जस्तो 5,000 कसैको लिनुभएको छ भने त्यसले 15,000को फल, 15-20 हजारको फल त्यसले खोजेको हुन्छ। 5,000 मात्रै उठाउँछु भन्ने सोचेको हुँदैन। तपाईँलाई 5,000 दिन्छु भन्दा 15-20 हजारको लोभ हुन्छ, त्यति बराबरको लोभ हुन्छ उसले। त्यही भएर विदेशीले त्यत्तिकै पैसा नेपालमा दिँदैन। त्यही भएर केही न केही विदेशीहरूको स्वार्थ पनि छ। अनि नेपालमा अब फेस जेनजी भनेको त्यही मैले त सुनेको पनि थिइनँ होइन, त्यो आन्दोलन भएपछि मात्रै सुनेको। त्यस बेला 15देखि 28 वर्षसम्मकोलाई भन्दो रहेछ जेनजी होइन। त्यसमा चाहिँ जेनजी भनेपछि त्यति राजनीतिहरू जानेका छैनन्, राजनीतिहरू देखेका छैनन् होइन, आन्दोलनहरू देखेका छैनन्, विदेशीहरूको कस्तो हुन्छ हो बुझेका छैनन्। त्यो भएपछि त्यो सबै बुझ्नुपर्छ आन्दोलन गर्नुभन्दा अगाडि कसको नेतृत्वमा हो भन्ने। अब जेनजीको आन्दोलनमा आऊ है भन्दै टिकटकमा जेनजीको संयोजक हुँ भन्ने त्यो मिराज ढुङ्गाना पनि म त काम, उनले इन्टरभ्यूमा भनेका छन्, म त काममा चाहिँ बसेको थिएँ, आफ्नै अफिसको काममा बसेको थिएँ भन्छन्। आन्दोलनको बेला आफूले लिड गर्ने भएपछि नेतृत्व जानु पर्दैन, घुसपैठ भन्छ नि उसले भनेपछि त घुसपैठ त हुने थिएन। त्यही भएर जेनजीका जुन लिडर भन्नेहरू सुदन गुरुङ चाहिँ पानी बाँड्दै गरेको देखियो होइन। नभए अरूहरू त्यही पनि 38 वर्षको सुदन गुरुङ, 28 वर्षसम्म मात्रै जेनजी हुन्छ, 28 वर्षको हामी नेपालकोले अध्यक्ष गरिरहेछन्, सेनाहरूले प्रयोग गरिरहेछन्, सेनाहरू जे भन्यो त्यही मान्ने स्थितिमा छन् सुदन गुरुङको त्यस बेला होइन, अहिले पनि त्यस्तै। अनि त्यो के पो अरे मिराज ढुङ्गाना अनि अर्को यो इटहरीको एकजना खोइ के भन्ने, उनीहरू त आन्दोलनमै थिएनन् भन्ने त धेरैजना चाहिँ आन्दोलनमै थिएनन् अरे, ब्याक उसमा थिए होला होइन, ब्याक सपोर्टमा थिए। आन्दोलन गरौँ भनेर उक्साए भए उनीहरूलाई पनि थाहा थियो कि बा गोली चल्छ भन्ने होइन। अनि त्यस्तो केही न केही उनीहरूलाई पनि थाहा थियो, किन आन्दोलनमा गएनन् त? आन्दोलनको नेतृत्व चाहिँ टिकटकदेखि आन्दोलन गर्छु गर्छु गरौँ भनेर जनताहरूलाई विद्यार्थीहरूलाई चाहिँ ड्रेसमै आओ भनेर भन्ने, अनि त्यहाँदेखि उनीहरू चाहिँ लुक्ने त्यस्तो त हुँदैन नि होइन। आन्दोलनमा चाहिँ आफू बोलाउने अनि आफू अग्र भागमा जानुपर्छ कि पर्दैन। प्रायः मलाई लाग्छ अहिले देखिएका लिडरहरू कुनै पनि आन्दोलनमा गएका थिएनन्, कुनै कुनै गएका थिएनन्, धेरैजसो गएका थिएनन्। बा उनीहरूलाई पनि थाहा थियो कि यस्तो गोली चल्छ भन्ने होइन, केही न केही थियो नि त। अनि गोली पनि फेरि बिचबिचमा लागेको छ भन्छन् होइन, बिचबिचका मान्छेहरूलाई लागेको छ, अगाडि लाग्नु पर्ने, अगाडिका मान्छेलाई लाग्नु पर्ने भनेको छ होइन। अनि एकैचोटि संसद भवन कत्रा कत्रा आन्दोलन भयो, संसद भवनभित्र पस्ने कसैले उ गरेनन्, कसरी चाहिँ गरे यिनीहरूले जलाउने भित्र पस्ने। त्यत्रो 2062-63 सबै जनता उर्लेका थिए, त्यति बेला पनि संसद भवन सिंहदरबार आक्रमण गरेनन्, यो बेला चाहिँ किन गर्नुपर्ने होइन।
लिडरसिप हुनुपर्छ नि त, यो लिडर हो भनेर पहिल्यै हामी लिडर हौँ, यसको नेतृत्वमा गरेको, हामीले यस्तो यस्तो गर्न खोज्दैछौँ, यसरी गरौँ, लिडर नै अगाडि बढेर गर्नुपर्छ। अनि घुसपैठ हुन्छ कि भनेर स्वयंसेवकहरू घटाउनुपर्छ, त्यस्तो केही देखिएन, घुसपैठ हुन दियो होइन। दमकल पनि पछि गयो भन्दैछन् होइन, दमकल पनि ललितपुरको मात्रै 3-4 दिनपछि गयो भन्छ। यहाँ केही न केही रहस्य छ। अनि सेनाले पनि डाइरेक्ट जेनजीहरूलाई बोलाउनु, दुर्गा प्रसाईलाई बोलाउनु होइन, अनि उनीहरूलाई चाहिँ को मन्त्री, यस्तो भूपरिवेश भएको देशमा चाहिँ कसलाई मन्त्री बनाउने, के गर्ने भन्ने होइन। अनि यो एउटा एकदम रहस्यमय नै छ। यहाँनिर अब हिन्दुस्तान टाइम्स भन्ने पत्रिकाले 90 करोड डलर भन्ने छ होइन, त्यस्तो खर्च गरेर भनेको छ होइन। अनि त्यहाँदेखि यहाँ पैसा धेरै खर्च भएको छ भनेको छ। अनि राजनीतिक विश्लेषकहरूले भनेका छन् यो अन्तिम लडाइँ, अब नेपाललाई सुडान बनाउने अथवा सोमालिया बनाउने खेल हुँदैछ, नेपाललाई विदेशी बहुराष्ट्रिय सेनाहरू हाल्ने कोसिस हुँदैछ भनेको छ होइन। यहाँ विभिन्न त्यस्ता घटनाक्रम छन्, जेलदेखि कैदीहरू भागेका छन् होइन, भगाइएको छ। एउटा रवि लामिछानेलाई निकाल्न खोज्दाखेरि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको पुरै हात छ होइन। रवि लामिछानेलाई प्रधानमन्त्री त्यसपछि बनाउँछ भन्ने उनीहरूले सोचेका थिए होला। अनि बालेन शाहले त्यस्तै उदिएका छन् होइन, आन्दोलनलाई उक्साउन अभिव्यक्ति दिएका दिएछन्। पहिला सिंहदरबार जलाउँछु भनेर अब उसको श्रीमतीलाई यसो एकछिन ट्राफिकले रोक्दाखेरि नियम कानुन त मान्नुपर्छ नि होइन, तर सिंहदरबार जलाउँछु भनेका छन्। त्यस्तो भन्नु अनि त्यसैले त्यही आक्रोशले पनि भएको भनेर भनिरहेछन् मान्छेले। यो एउटा धेरै नै ठुलो छ होइन, यसलाई साधारण मान्नु चाहिँ हुँदैन। मैले धेरै कुरा भनिसकेँ होइन, बालेन शाहले त धेरै पनि गरिरहेछन् होइन। अनि अब बालेन शाहलाई त्यो उसले लो के भन्छ, लुफिसर कि के भन्ने त्यस्तै के भनिरहेछन् होइन सौरभले चाहिँ। अनि यस्तो अरूले यसो विश्लेषण गर्दाखेरि उनको कुर्सी पनि त्यस्तै रहेछ, कालो ड्रेस पनि त्यस्तै रहेछ, अनि भित्रभित्रै कालो चस्मा होइन, ठ्याक्कै त्यही खालको लुफिसर कि के होइन त्यस्तैको ऊ रहेछ होइन। अनि फेरि बारबरा फाउन्डेसनको बालेन शाह पनि सदस्य भनेको छ। अनि कुनैमा चाहिँ बालेन शाहले फेरि म 10 वर्ष एउटा उसको साथीले नै खोलिरहेको थियो रहस्य, त्यसमा चाहिँ म 10 वर्षदेखि राजनीति गरेको मान्छे हुँ, म यस्तो बालेन शाहको नेचरै यस्तो होइन भनेर छन्। अनि उसले नगरपालिकामा पनि होइन सुत्केरी आइमाईहरूलाई समार कुट्न लाएर चाहिँ आफू पछाडि बस्ने सबै उसको चाहिँ ऊ चाहिँ हिटलर अनि नाजी जस्तो चाहिँ उसको बालेनको एउटा नगर प्रहरीले पुरा मान्छे कुट्नेदेखि लिएर ऊ गर्ने खेदाउने सबै गर्ने गरिराखेको छ होइन। एउटा नियमसङ्गत हुन्छ होइन, सबै कुरा प्रक्रियागत हुन्छ होइन, त्यो गरेको छैन। ठाउँहरू बढाउने, स्पेसहरू बढाउने होला, तर पनि त्यसलाई अब तिनीहरूलाई पहिला व्यवस्थापन गर्नु पर्यो होइन, अनि राम्ररी गर्नु पर्यो नि। एउटा नगरको हैसियतको नगरको मान्छेले होइन अब राजनीति देश हल्लाउने काम गरिरहेछ होइन, देशका ठुल्ठुला नेताहरूलाई भनेर चाहिँ एउटा नगरको प्रमुख छ होइन। त्यस्ता 753वटा छन् होइन नेपालमा, तर तिनीहरू चुप्प लागिरहेछन्। स्वतन्त्र मेयर नै 4-5 जना छन् अरे, त्यही बालेन्द्र हर्कको मात्रै कुरा भइरहेछ, अरूको कुरा भएको छैन होइन। त्यो गोपी हमालको छ, अरू स्वतन्त्र मेयर पनि छन्, तिनीहरूको कुरै छैन होइन। अनि अब मैले त्यो लक्की विष्टको कुरा सुन्दा पनि अब कसलाई नेता बनाउने होइन, पहिला भारतले पनि फिजीमा चाहिँ भारतीय मूलको महेन्द्र चौधरी होला सायद, उसलाई प्रधानमन्त्री बनाएछ होइन, र उसको रको ऊ लागेर होइन भारतले बनाएछ। भारतको र पनि धेरै खतरनाक नै रहेछ होइन, एजेन्सी होइन। त्यसले अब नेपालमा त सरकार कति ढालो कति गरायो, तर उनीहरूले इतिहास नै लेख्दैनन्, त्यो इतिहास नै मेटिन्छ होइन। के पछि भन्छन् कि नभए त्यो हुँदै हुँदैन, त्यो कसैलाई केही थाहा हुँदैन होइन। राजतन्त्र कसरी ऊ राजतन्त्र हत्याकाण्ड भयो, मदन भण्डारी कसरी मारिए होइन, विभिन्न नेताहरू नेपालमा कति मारिए मारिए होइन, अनि त्यस्ता भयो होइन। अनि त्यो भयो, अनि तपाईँको राजतन्त्र भयो होइन, अनि विभिन्न हत्याकाण्ड भयो। यो संविधानलाई नै कसरी बनाउन खोजेको थियो होइन उनीहरूले आफ्नो हितले पुरा। अनि नेपालको पनि अब बालेन शाहले नेपालको ग्रेटर नेपाल भनेर चित्र राखिरहेछन्, त्यसमा पनि जनसङ्ख्या भनेको अहिले त्यो फिर्ता ल्याउँछु भन्ने छन्, तर त्यो फिर्ता ल्याउँदा के हुन्छ भन्ने परिणाम थाहा छैन। मानिलिउँ त्यो फिर्ता नै आयो नेपालमा, नेपालले मुद्दा संयुक्त राष्ट्र अब कता अदालतमा, विदेशी अदालतमा हाल्यो होइन, अन्तर्राष्ट्रिय अदालतमा हाल्यो, त्यो फिर्ता पायो भने पनि नेपालको जनसङ्ख्या त 3 करोड छ होइन, 3 करोडभन्दा अलिकति केही बढी होला। तर त्यो ग्रेटर नेपाल भएको ठाउँहरूको त पक्का पनि जनसङ्ख्या त त्यति भन्ने यकिन त छैन, तर 2-3 करोडभन्दा त माथि नै छ। त्यो भएपछि भोट पछि चुनाव त हुन्छ, त्यहाँका मान्छेहरू त नेपाली नै भए होइन, मानिलिउँ नेपाली नै भयो भने पनि त्यो नेपाली भएको मान्छेहरूले त अब तिनीहरूले त नेपालको भन्दा राष्ट्रियता त उनीहरूले पढिराखेको जानिराखेको त धेरै वर्षदेखि त 1850 को सन्धि होइन, कति भयो होला त। त्यसपछि उनीहरूले त पुरा उनीहरूको नसा नसामा भारत भन्ने सबै परिसकेको छ त्यहाँ। त्यसपछि उनीहरूको जनसङ्ख्या अनुसार नै संसद हुन्छन् होइन, नेपालमा त्यही अनुसार छ होइन, क्षेत्रहरू हुन्। त्यही भएपछि संसद बढी त नेपालमा राजनीति गरेपछि संसद बढी त उतैका भए, उतैको भएपछि उतैलाई जित्ने, उतैको संसदले चाहिँ जित्ने हिस्सा 2/3 भन्दा बढी त उतैको हुन्छ। त्यसपछि उसले जे निर्णय गरौँ त्यही निर्णय गर्न सक्छ। त्यही भएर अन्तिममा अब भारतमा विलयसम्म गराउने अथवा छुट्टै हो राज्यमा राख्ने जे पनि हुनसक्छ। त्यही भएर नेपालले हो लिपुलेख कालापानी त नेपालकै हो भन्ने पनि छ होइन, तर नेपालकै हो भन्ने छ, नेपालकै नक्सामा छ, तर त्यो त इन्डियाले दिन खोजिराखेको छैन। ल त्यो केही कदम नेपालले फिर्तै पायो भने पनि पछि जाने भनेको इन्डियामै हो। त्यही भएर हामीले अहिले जति छ त्यो भूभागलाई मात्रै जोगाउन सक्यौँ भने पनि धेरै राम्रो हो होइन। भरिसके त बोर्डरमा वाल नै लगाउँदा धेरै राम्रो हो। अब यस्ता विदेशी शक्तिहरूको खेल छ अहिले होइन, त्यस्तो खेलमा नेपाल परिरहेछ। नेपालमा त्यही भ्रष्टाचारको पहिला सम्पूर्ण भ्रष्टाचारको छानबिन हुनुपर्थ्यो, एमाले काङ्ग्रेस सरकारले त्यो गरेन होइन। अरूको चाहिँ गर्ने, आफ्नो चाहिँ नगर्ने काम गरौँ होइन। अनि विभिन्न पार्टीभित्रैका पनि अब जस्तै एमालेमा त तपाईँको एनजिओमा नभएका ठुल्ठुलो पदमै छैनन् भनिरहेछन् होइन, विश्लेषकहरूले त्यसै भनिरहेछन्। अनि एनजिओले अब जस्तो उसमा युक्रेनमा पनि त्यही भइराखेको छ भन्छ, एनजिओले नै चलाइराखेको छ भन्छन् होइन। एनजिओले अनि एनजिओलाई कतिसम्म दिने कतिसम्म ठाउँ नदिने भन्ने एनजिओलाई नियमनमा राख्नुपर्छ नेपालमा पनि। र अब यस्ता कि एनजिओ आउनै नदिने कि त एनजिओलाई पनि नियमनमा राख्ने, एकदम नियमनमा राख्ने काम गर्नुपर्छ होइन। अनि अब भरत दाले भन्दा त एनजिओ खोल्नेहरू त विदेश नेपाली नागरिक भए पनि विदेशी नै हुन् भन्ने गर्नुभएको छ। त्यसरी विदेशी लगानी कहाँ आउँदैछ, कति एनजिओमा कति आउँदैछ, त्यसले के काम गर्यो, त्यस्ता धेरै कुराहरू खोजी गर्नुपर्छ। र नेपालको संविधान नै मास्ने, अब संविधान नै अस्ति राख्थ्यौँ कि नराख्थ्यौँ, मलाई त राखौँ यो के गरौँ भन्नुहोस्। अनि जेनजीहरूले पनि संविधान नै नराख्ने, संविधान नै यो गर्ने भन्दैछन्। संविधान कसरी संविधानलाई हेरफेर गर्न सकिन्छ, परिवर्तन गर्नु, त्यसमा केही मुद्दाहरू विवादास्पद रहेछन् होइन, त्यस्ताहरू परिवर्तन गर्न सकिन्छ। कुनै चाहिँ संसदमा बाहिरको अनधिकृत व्यक्ति गएर चाहिँ निर्णय लिने, तर निर्णय लिइसकेपछि निर्णय गर्न केही कथम घुसपैठ भएर गरिहाल्यो भने पनि त्यो निर्णय मान्य हुने र त्यसको निर्णय चाहिँ मान्य हुने, तर त्यसलाई सजाय चाहिँ 5000 जरिवाना हुने। प्रत्येक पटक अब संसददेखि बाहिरको व्यक्ति गएर निर्णय गर्यो भने पनि त्यही 5000 जरिवाना हुने। अनि 5000 जरिवाना भएपछि त्यस्तोसम्म संविधान कानुन र संविधानमा रहेछ त्यस्ता कुराहरू धेरै कुराहरू हेरफेर गर्न सकिन्छ, प्रत्यक्ष कार्यकारी बनाउन पनि सकिन्छ। तर नेपालमा अस्थिर सरकार भएर पनि हो विकास नभएको। एउटा अब 2007 सालदेखि 66 पटक मात्र यहाँनिर प्रधानमन्त्रीहरू चेन्ज भइसकेछन्, तर होइन व्यवस्था त्यस्तै छ। तर नेपालको भूराजनीतिक अवस्था पनि त्यस्तै त्यस्तै नै छ होइन, तर एउटैले दुई तिहाई ल्याउन सक्दैन, सकेको छैन होइन। कम्युनिस्ट पार्टी बनाए पनि अब विदेशीहरूले एउटै बनाए पनि फेरि त्यसलाई टुक्रा टुक्रा बनाइदिइहाल्छन्। यहाँनिर विदेशीको खेल ठुलो छ, यहाँ दुनियाँका जासुसहरू नेपालमा छन् होइन, टुक्रा टुक्रा बनाइदिइहाल्छन्, त्यस्तो छ। त्यही भएर नेपालमा पहिला त जासुसहरूलाई नै रोक्ने काम गर्नुपर्छ, विदेशी एनजिओहरूलाई नै कन्ट्रोलमा गर्ने, जासुसहरूलाई नै कन्ट्रोलमा गर्ने, नेपालको सिमानामा नै कन्ट्रोलमा गर्ने कामहरू गर्यो भने चाहिँ हुन्छ होइन। अनि नेपालमा त्यस्तो अब अन्त मैले धेरै कुरा पनि भनिसकेँ होइन। अनि विदेशीले कसरी खेल गरिरहेछ, कसरी कसलाई नेता बनाउन खोजिरहेछ कति वर्षदेखि, अनि उनीहरूले नेता बनाउनको लागि मिडियामा कसलाई लाउने होइन। अब तपाईँले त्यो एजेन्टको त र एजेन्टको चाहिँ होइन, पूर्व र एजेन्टको चाहिँ कुरा सुन्नुभयो भने त कसलाई मिडियामा हाइलाइट गर्ने, कसलाई गिराउने होइन, कसलाई पतन गराउने, कसलाई के मुद्दा लाउने होइन, कसलाई के अभियोग लाएर गिराउने, त्यो सबै खेल हुँदो रहेछ होइन। उनीहरूले भनेको उनीहरूको देशको स्वार्थ मात्रै खोजिराखेका हुन्छन्, उनीहरूको इन्ट्रेस्ट मात्रै खोजिरहेका हुन्छन्। दुनियाँ मरे मरोस्, बाँचे बाँचोस्, दुनियाँको देश बर्बाद भए होस्, तर उनीहरूलाई उनीहरूको आफ्नो इन्ट्रेस्ट मात्रै हुन्छ। उनीहरूले अर्को देशमा जति मान्छे मरे पनि मरोस्, भोकले मरे पनि मरोस्, दया माया भन्ने कुरो उनीहरूले केही राख्दैनन्, एकदम निर्मम हुन्छन्। त्यही भएर देशको भू राजनीतिक अवस्था बुझेर मात्र हामीले गर्नुपर्छ। हामीलाई आन्दोलन छ भन्दैमा अब उनीहरूले नेपालमा त भ्रष्टै जेनजीलाई त अब कुनै कुनै मेनलाई के थियो त्यो थाहा भएन, तर सच्चा जेनजीलाई त के थाहा थियो भने त्यही भ्रष्टाचार भइरहेछ, सोसियल मिडियाहरू सबै सरकारले बन्द गरिदिएको छ होइन, त्यही भएर हामी आन्दोलनमा जानुपर्छ भन्ने मात्र थाहा थियो। अब केपी ओलीलाई पनि उसकै कुनै सल्लाहकारहरूले भन्यो होला होइन, यो सोसियल मिडियाहरू बन्द गर्नुपर्छ, दर्ता त गर्नुपर्छ होइन नेपालमा, तर त्यो ट्याक्स तिरिराखेका रहेछन्। तर एउटा त्यस्तै अब फेरि उसलाई उसको चारित्र अलिकति दाग चाहिँ लागिसकेको थियो होइन। दुर्गा प्रसाईले कम्बोडियामा यति छ भनेर खोलेपछि होइन केही न केही मान्छेलाई शङ्का भए छ कि केपी ओलीको छ कि छैन कि भन्ने शङ्का अलिकति केपी ओलीको डाउनतिर नै गइराखेको थियो। तीमाथि चाइना पनि गयो होइन, त्यो डाउन उहाँमाथि कसरी चाहिँ जनतामाथि चाहिँ मेरो नराम्रो छवि गइरहेको छ भन्ने बिस्तारै बिस्तारै उहाँप्रति नकारात्मकता गइरहेको थियो। त्यसपछि नै उहाँले धेरै नकारात्मकता भएपछि कि त जनताको धेरै हितमा काम गर्नु पर्थ्यो कि त राजीनामा दिएर अर्को सरकारलाई दिनु पर्थ्यो होइन। उहाँप्रति वितृष्णा पनि धेरै भएको थियो। अनि शेरबहादुर देउपाको पनि त्यति राम्रो थिएन होइन। अनि त्यही केपी ओली अनि शेरबहादुर देउपा अनि प्रचण्ड त्यति तिनटाको उसमा घुमिराखेको थियो सरकार पनि। तर त्यो हुनु पनि यस्तै थियो होइन। कार्य अब एउटा 5 वर्षको लागि ठ्याक्कै नियुक्ति भएको भए त हुन्थ्यो नि त होइन। तर त्यो खतरनाक पनि हुनसक्छ फेरि नेपालको लागि होइन। अब बालेन शाह जस्तो, बालेन शाह त रहस्यमय व्यक्ति भनेर छ होइन, के छ के थाहा होइन। अब होइन उसको मनमा के छ, भए 10 वर्षदेखि म राजनीति गरिरहेको छु भन्छन्, तर उसको म्यासेजमा त्यही भनेर उसको साथीले सुनाइरहेछ। तर 10 वर्ष त हामीले देखेका छैनौँ, 3-4 वर्ष मात्रै 2069देखि मात्रै देखेका छौँ होइन। उनले बा कसैले तयार पारेको व्यक्ति हो कि के थाहा होइन। त्यही भएर अब ठ्याक्कै युवाहरूले त अब नेपालमा त युवाहरू छन् होइन, युवाहरूले ठ्याक्कै बालेन शाह ल्याइदियो भने त फेरि झन् खतरनाक स्थिति पनि आउन सक्छ। उनले त त्यो इन्डियाको म्याप पनि आफ्नो उसमा अहिले भारत, पहिलाको ग्रेटर नेपाल, तर अहिले त भारतीय भूभागहरू छन्। मेन त जनता हुन् होइन, जनताको मानसिकतामा त त्यहाँ इन्डिया नै परिरहेछ, उनीहरूको रगत रगतमा इन्डिया छ, कहाँ नेपाल भन्छन् त, उनीहरूले त इन्डियाकै हित चिताउँछन् होइन। त्यस्तो छ, धेरै खतरनाक स्थिति छ। तर ती घुम्दा पनि तिनटै ल 15 महिना 15 महिना प्रधानमन्त्री हुँदा पनि राम्रो हुन्थ्यो भने त्यही छ। तर अहिले स्थिति खतरनाक नै छ होइन। जेनजी पुस्ताले पनि बुझ्नुपर्छ होइन, नेपालमा बा प्रत्यक्ष कार्यकारी बनाउँदा बा खतरनाक पो हुनसक्छ कि देशै जाने खतरा पो हुनसक्छ कि भन्ने पनि सोच्नुपर्छ। संविधान संशोधन त गर्नुपर्ने छ, केही कुराहरू अस्पष्ट छन् होइन, त्यसलाई गर्नुपर्ने छ। तर प्रत्यक्ष कार्यकारी गर्दा झन् खतरा पो हुन्छ कि भन्ने पनि हुन्छ होइन। राजतन्त्र पनि अब लाई हामीले नराम्रो हिसाबले हेर्नु हुँदैन। बा राजतन्त्र सही नै हो कि राजालाई एउटा राष्ट्र प्रमुख मानेर प्रधानमन्त्रीहरूको व्यवस्था गर्दाखेरि त्यो पो सही हुन्छ कि त्यो पनि सोच्नुपर्ने हुनसक्छ होइन। मैले राजतन्त्र नै सही हुन्छ त भनेको छैन, तर पनि कि त अहिलेकै व्यवस्था ठिक हुन्छ कि अहिलेकै व्यवस्थामा पनि देश चल्छ भने चलाउँ होइन। तर जवाबदेहिता चाहियो, सरकार पनि जनताप्रति उत्तरदायी, आफ्नो पार्टीप्रति मात्रै उत्तरदायी भएर भएन। पार्टी र पैसा राजनीति मैले भन्छु, राजनीति गर्ने सेनाले, प्रहरीले, कर्मचारीले होइन, सेवा गर्छु भन्ने ठाउँमा बसेका मान्छेहरूले घुस खानु भनेको एकदम देशद्रोह हो होइन। त्यस्तो काम कहिले पनि नगरौँ होइन, सेवा गर्ने ठाउँमा सेवा गरौँ। तपाईँले छनौट गर्दा पनि त्यही हो, पैसा कमाउँछु भनेर सरकारी कर्मचारी नबन्नुहोस्, नेता नबन्नुहोस् होइन, पैसा कमाउँछु भनेर व्यापारी बन्नुहोस्। अनि मैले व्यापारीको कुरा गर्दा त्यो व्यापारी भनेको त मिनबहादुर गुरुङ त्यत्रो भाटभटेनीको प्रमुख होइन, भाटभटेनीलाई किन जलाउनु होइन, त्यसले त धेरैलाई रोजगारी दिइराखेको छ, धेरैलाई देशमा कर तिरिराखेको छ, अर्बौँ ट्याक्स तिरिराखेको छ, त्यस्तालाई किन गर्ने होइन। चौधरी ग्रुप भयो, त्यस्ता ट्याक्स तिर्ने होइन। अब विदेशी लगानी उपेन्द्र महतो जे भए पनि विदेशी ठुल्ठुला उद्योगपतिहरूले त देशमा त कर तिरिराखेका छन्, रोजगारी दिइराखेका छन्, त्यस्तालाई मास्नु हुँदैन। व्यापारीहरूलाई सम्मान गर्नुपर्छ। कान्तिपुरहरू जलाइयो, त्यसले के गरेको थियो होइन, त्यस्तो कान्तिपुर जलाउनु, त्यस्ता मिडिया हाउसहरू जलाउनु होइन, अनि नेताका घरहरू जलाउनु, उसलाई कानुनी हिसाबले सजाय दिनुपर्छ होइन। नेताका घरहरू जलाएर यताउता गरेर केही हुँदैन।
कानुनी हिसाबले कानुनी राज्यमा मान्नुपर्छ। अहिले विदेशीहरूले यो कानुन मान्दैन भनेर चाहिँ भिसा दिन छोडिरहेछन्। जेलदेखि फरार कैदीहरू छन्, हतियारहरू हराइराखेका छन् होइन, विभिन्न हतियारहरू हराइराखेका छन्। हतियारहरू ती कहाँ छन् होइन, पुलिसहरूलाई पुरा छ हतियारहरू पुलिसका खोसिराखेका छन्। अहिले नेपालमा भन्यो भने पुलिसलाई नै शक्तिशाली बनाउनु पर्छ होइन, प्रहरीहरू शक्तिशाली, प्रहरीहरूलाई नै हेलिकप्टरहरू दिने, प्रहरीहरूलाई नै आधुनिक हतियार दिने। अब सिंहदरबारको सुरक्षा पनि पुरा पूर्ण रूपमा प्रहरीको हातमा दिने, प्रहरीलाई नै सैनिक जस्तो तालिम गराउने कामहरू गर्नुपर्छ होइन। अब त्यस्तो सैनिकलाई पनि अविश्वास गर्ने होइन, तर पनि अलिकति कमान्ड चाहिँ जे होस् प्रहरीलाई पनि अझ शक्तिशाली विदेशको जस्तो कमान्डो तालिम दिएर चाहिँ हुन्छ कि प्रहरीलाई पनि एकदम आधुनिक बनाउनु पर्ने हुनसक्छ भन्ने छ। मेरो वास्तव व्यक्तिगत धारणा हो यो, कुनै संस्थाको धारणा पनि होइन, म कुनै संस्थामा पनि आबद्ध छुइनँ र मेरो व्यक्तिगत धारणा हो। कसैप्रति मैले गल्ती बोलेँ भने म क्षमा प्रार्थी म छु होइन, तर मैले तथ्यमा आधारित कुराहरू नै बोलिरहेछु भन्ने विश्वास गरेको छु र त्यही हो। धन्यवाद। सबैले देशको राजनीतिक कुराहरू बुझौँ। धन्यवाद, यति नै भन्न चाहन्छु।